एकदम खुसीको खबर छ, नेपाल फर्केर
So yo guys, I am on the way.
شايف عصافير ودماغي بتعمل.
Yo, good morning guys, welcome back to the vlog. आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। म नि अहिलेसम्म सन्चै छु र धेरै पछि तपाईँहरूलाई भ्लगमा स्वागत छ। र आज चाहिँ फाइनली हामीले दिएको जेएलपिटीको इक्जामको आज रिजल्ट आउँदैछ होइन, आइसकेको छ। हामीलाई चाहिँ थाहा छैन होइन। अहिले चाहिँ अब गएको भएपछि अब सेन्सेले भन्छन् थाहा हुन्छ। त्यसैले चाहिँ अहिलेसम्म सन्चै छु भनेको। अब रिजल्ट आएपछि के कस्तो हुन्छ थाहा छैन। आश छ, भर छैन म पास हुन्छु भनेर। So let's see what happen, 10,000 डुब्छ कि के हुन्छ। अब चाहिँ जान लाग्यो, निस्क्यौँ। यो गाइस फाइनली हामी गएकोनिर आइसक्यौँ र अहिले चाहिँ म कफी किनेर होइन निद्रा नलागोस् भनेर र अब जाँदैछु माथि चढ्नलाई। एकदम खुसीको खबर छ। खुसीको खबर के हो भन्दाखेरि हामी कहाँ सबै फेल भएको छ, एउटा मात्र पास भएको भए त दुःख लाग्थ्यो त्यो होइन, तर सबैजना फेल छ, त्यसरी खुसी, सबैजना खुसी। फेरि अब एकैचोटि दिने सबजना 20को 20 जना फेल, निल निल एन्ड केटाहरू त्यसकै बारेमा यहाँ डिस्कस गर्दैछ, हेर्न सक्नुहुन्छ, हल्ला भइरहेछ, थोरैजना पास भएर रहेछ। यो गाइस हेर्नु, फाइनली हामी आइसक्यो रुममा होइन, र हाम्रो चाहिँ पैसा बर्बाद भइसकेको छ, मुखबाट एउटै चिज निक्लिरहेको छ
को पैसा बर्बाद बहनचोद।
होइन। अनि अब चाहिँ अब त्यो फेल भएको खुसीमा हामी चाहिँ यहाँ चक्लेट खाँदैछौँ। अब चाहिँ अब त्यो फेल भएको खुसीमा हामी चाहिँ यहाँ चक्लेट खाँदैछौँ। अब
ये क्या है?
यो खाएर अब पढ्ने, अब त्यसपछि पास भइन्छ भनेर
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
सपिङ हानेर लिएर आएको र अब चाहिँ अब खाने हो। यो कस्तो मिठो हुन्छ अरे, यो फुटाउँदै हो, अर्को इक्जाममा पास हुन्छ भनेको छ।
अब अर्को इक्जाममा त पासै हुने, जसरी भए पनि पास हुने हो।
फेल भयो नि केही छैन, हामी नेपाल फर्केर आउँदैनौँ, त्यस्तो केही हुनेवाला छैन होइन। हामी नेपाल फर्केर आउँछ आउँदैनौँ नि, फेरि इक्जाम दिन मिलिहाल्छ, फेल भयो नि के हुन्न।
टेस्ट गर खान त।
चेयर्स,
यो भनेको सङ्घर्ष हो। पहिलो सङ्घर्ष,
मिठो छ, मिठो।
मिठो है।
पहिलो सङ्घर्षमा असफल भएको सबभन्दा ठुलो चिज हो रे मान्छेहरूले
ओहो
यो भनेको हाम्रो उत्साह बढाउने पोषण तत्त्व
भन्ने हो क्या।
अँ
भनेको हाम्रो उत्साह बढाउने पोषण तत्त्व।
आप कहाँ थे ज्ञानी बाबा?
होइन, भोक मेटाउने, होइन भोक मेटाउने,
यो भोक त मेटाउन चाहे 4 डलरले।
अहिले भोक उयो थाम गर्छ। So let's see. So yo guys, welcome back to the vlog. So अहिले चाहिँ लगभग बेलुकाको 6 बज्न लागिसक्यो होइन, र म कामको लागि निस्किसकेँ। मेरो काम चाहिँ हो 7 बजीदेखि, बट 6 बजीदेखि यहाँबाट गएर यसुजुका पुग्नुपर्छ, त्यहाँबाट चाहिँ गाडीमा जाने हो। रातभरि काम हो, सिधै बिहान आइन्छ, बिहान 5 बजी काम सिद्धिन्छ, आउँदा आउँदै लगभग 6 बज्छ। यस्तै हुन्छ होइन, काम भएको बेला टाइमहरू हुन्न, 2-3 घन्टा सुत्न पाइन्छ। So let's go. So yo guys, I am on the way. ओहो ट्राफिक खुल्यो, ट्राफिक खुलेपछि जानुपर्छ। यो गाइज हेर्नु, म चाहिँ पुगिसकेँ यसुजुका र यहाँ चाहिँ साइकल पार्किङ गरेको। यो पार्किङ चाहिँ हो पब्लिक त होइन होइन, हुन त प्राइभेट हो, तर हामी नेपाली हो नि त, नियम त उल्लङ्घन जापानमा पनि तोड्न छोडिन्न।
बड़ा हरामी हो बेटा।
त्यसैले यहाँ सबै प्रायःले दिइहाल्छ क्या साइकलहरू, मैले राखेर त्यसपछि अब जाँदैछु गाडी चढ्नलाई। अब 10 मिनट बाँकी छ, एकदम छिटै आइपुग्यो, तुफान आएर होला। सो अब चाहिँ जाने हो बसमा चढेर खाइस्या, अनि त्यसपछि रातभर त्यो थुरान काम गर्ने, आँखा रात रात देखिरह होला। 2 दिनदेखि ननस्टप काम, लगातार 3 दिन काम छ क्या मेरो। अनि मेरो काममा लगभग मेरो दिनको 14 घन्टा कामकै सिलसिलामा जान्छ। काम त गर्ने हो 9 घन्टा, बट 14 घन्टा जान्छ। यस्तै छ बात। So let's go. So guys, यही हो गाडी चढ्ने ठाउँ, हेर्न सक्नुहुन्छ यसुजुकाको, यसुजुका एकी। र यहीँनिर जेएलपिटीको इक्जाम दिएको थियो, अनि फेल भयो आज, फेरि अब अर्कोचोटि दिइन्छ। सो अब चाहिँ म गाडीको वेट गर्दैछु, गाडी आउँछ भने चढ्ने हो। So let's wait. Guys, हाम्रो खाइसकेको बस आयो, यही हो हाम्रो कम्पनीको बस। अब जाने हो चढ्नलाई, यहाँबाट मान्छेहरू चढ्छ, त्यसपछि हाम्रो पालो यहाँ म बुढा बाजेहरू चढ्नलाई। So let's go. यो गाइज हेर्नु, म चाहिँ लकरमा आइसकेँ, अब लुगा लाउने हो, त्यसपछि जाने हो तल होइन। अनि यस्तो ड्रेस छ अहिले एकछिनमा त पुरै गुन्डा भइन्छ। यो हो मेरो लकर, चाबी चाहिन्छ, चाबी ब्यागमा छ।
सो गाइज, फाइनली म भइसकेको छु रेडी, हेर्न सक्नुहुन्छ। यो हो मेरो ड्रेस, यस्तै हुन्छ। र अब चाहिँ म काममा छिर्नेवाला छु। सो गाइज, अहिले चाहिँ मेरो ब्रेक भइसकेको छ, 1 घन्टाको ब्रेक हुन्छ कामको बिचमा। र यो चाहिँ अहिले म खाजा खाँदैछु, रामेन हेर्न सक्नुहुन्छ। र यो ब्रेक हल हो, यो ठुलो छ, हेर्न सक्नुहुन्छ। यो guys, finally I'm on the room, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रुम आइसकेँ होइन। यस्तै हो, गाह्रो हुन्छ होइन नाइटको काम भएपछि। र अहिले चाहिँ काम भनेको सुत्ने हुन्छ, किनकि अहिले मेरो लगभग 6 भइसकेको छ। सो म सुत्न गइरहेको छु। तपाईँहरूलाई आशा गर्छु भ्लग राम्रो लाग्यो होला। राम्रो लागेको छ भने लाइक गर्नुहोस्, केही भन्नु छ भने कमेन्ट गर्नुहोस्। So bye bye.